अब खाउँ भने कसको अनुहार, नखाउँ भने दिनभरिको शिकार भनेको जस्तो भएको छ सरकारलाई। अब यो अहिलेको प्रधानमन्त्री अलि यो प्राविधिक रूपमा जोड घटाउ हिसाब किताब अलि गर्न जान्ने नै भनेर एउटा भाष्य जस्तो स्थापित थियो। अलि प्राविधिक, आफै कहिले मादल बजाउने, गिटार बजाउने, सोसल साइटहरू पनि आफैले ह्यान्डल गर्ने। तपाईँहरूले देखिहाल्नुभयो यहाँ विपक्षी दलको नेताको मन्तव्य सुन्न छोडेर टिकटकरहरूसँग गफ गरेर बस्ने, अलि प्राविधिक टाइपको हो उहाँको। तर यसपालि चाहिँ के खुस्क्यो अब यो बुझ्न बाँकी छ, के गणित बिग्रिएको हो। तर जे होस् उहाँहरूलाई अब यो दिनभरिको शिकार छ, खाउँ भने चाहिँ फेरि के जातिको अनुहार जस्तो भएको छ, उहाँहरूलाई घाँडो भएको छ अहिले यो अध्यादेश। त्यो त सार्वजनिक रूपमै आइसक्यो नि। अब त स्वाभाविक रूपमा हामीसँग यहीँ अनौपचारिक रूपमा भेटाउँदा सत्तापक्षका मान्यजीहरूले ल यसो गरौँ भनिराख्नु भएकै छ भन्दा उहाँहरूको चौतर्फी हारगुहार चलिराखेको छ। तर उहाँहरूलाई के थाहा छ भने प्रमुख प्रतिपक्षले अहिले त्यतातिर कुनै नजर लगाएको छैन, यसलाई हामी सकेसम्म अस्वीकार गर्ने हो, डिफ्युज गर्ने हो, भएन भने हामी पोलिटिकल्ली चाहिँ विधि प्रक्रिया मूल्य मान्यताका हिसाबले यो विधि सम्मत छैन भनेर र कन्टेन्टका हिसाबले नि भूमि लगायतका सिधै गिरिबन्धु टी स्टेटसँग ताकेर किटेर जे आएको छ त्यसलाई कन्टेन्टका हिसाबले पनि विधि पद्धतिका हिसाबले पनि जबरजस्त पोलिटिकल स्ट्यान्ड चाहिँ हामी कायम गर्छौँ। हामीले नै ल्याएको हो, भोलि हामी सरकारमा हुँदा ल्याउन पर्ने पनि हुनसक्छ। संविधानले व्यवस्था गरेको चाहिँ स्थिति के हो भने संसद चल्न नसक्ने तर तत्कालका लागि केही न केही गाँठो फुकाउनु पर्ने सङ्कटकालीन स्थितिका लागि परिकल्पना गरिएको हो। यहाँ त एउटा होइन, दुईवटा होइन, छ छवटा अध्यादेश र 32वटा चाहिँ जे विधेयकहरू छन्, यो त संसदीय परम्पराको मूल्य मान्यताका लागि त धज्जी उडाउने काम हो नि। कोभिड आएको भए, बाढी पहिरो आएको भए, ठुलो विपत्तिको स्थिति सामना गरिराख्न परेको जस बेलामा चाहिँ संसद चलाउन सकिँदैन र उता कानुनको अभावका कारण नागरिकले जनताले शास्ति बेहोरिराख्न परेको होस् भन्दा गिरिबन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले। भन्दा उहाँहरूले आजका दिनमा ल्याउनु भएको, मैले अघि भने नि एउटा होइन, दुईवटा होइन, छवटा अध्यादेश, 32वटा चाहिँ विधेयकहरू ल्याउनु भएको छ। भन्दा हामीले त्यस्तो अनैतिक हरकत कहिले गरेका छौँ? संसद नचलेका बेलामा, कानुन नभएर जनताले नागरिकले दुःख पाएका बेलामा गाँठो फुकाएको त्यो अवस्थाका लागि संवैधानिक व्यवस्था गरिएको। अहिले पनि त्यो परिस्थिति हो र एउटा दुईटा ल्याएर तत्काल चाहिँ केही न केही गाँठो फुकाउँ भन्ने हो भने हामीले त्यो अध्यादेशको त्यो बाटोलाई विरोध गरेका छैनौँ। फेरि म ठुलो स्वरले तपाईँहरू सबै मार्फत नेपाली जनतालाई अपिल गर्न चाहन्छु कि एउटा होइन, छ छवटा अध्यादेश, 32-32वटा चाहिँ विधेयकहरू त्यहाँ छ। मलाई लाग्छ मन्त्रीजीहरूलाई नै कतिवटा कुनमा चाहिँ विधेयकमा के, कुन अध्यादेशमा के विधेयक छ भन्ने अलमल छ। त्यसैले यसरी हेर्दा यो चाहिँ विधि मूल्य मान्यता र संसदीय अभ्यासका हिसाबले चाहिँ लोकतन्त्रमाथिको हमला हो। निरङ्कुश शैलीमा शासन व्यवस्था सञ्चालन गर्ने निरङ्कुश सोच हो। यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ। अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसैले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ। पहिलो त हामीले भन्यौँ यो विधि प्रक्रिया पद्धतिसङ्गत हिसाबले संसदीय अभ्यासका हिसाबले नै गलत छ। दोस्रो कुरा, अब पद्धतिसङ्गत ढङ्गले नै गलत भइसकेपछि त पहिला त पद्धति सच्याउनु पर्यो नि। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ। प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिट जे थियो त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने, वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ। त्यसलाई स्वनियमनकै दिशामा लैजानुपर्छ। फौजदारी अभियोग जस्तो गरी अपराधी करार गर्ने जे मूल स्पिरिट छ त्यो स्पिरिटको त हामी जमेर बहस गर्छौँ।